अशान्त बन्दै भारत, झन् चर्किदै विद्यार्थीहरुको आन्दोलन, प्रहरी दमनले झन् उग्र रूप लिँदै मोदीको सत्ता धरापमा, राजनीतिक दल विद्यार्थीदेखि करोडौं जनता सडकमा। भारतको राजधानी नयाँ दिल्ली गएको सोमबारदेखि अशान्त छ। जताततै आन्दोलन गरिरहेका लाखौं लाख युवाहरूको भिड मात्रै देखिन्छ। इन्टरनेट बन्द छ। धेरै ठाउँमा मेट्रो स्टेसन र सडकहरू बन्द गरिएका छन्। तैपनि तमाम कठिनाई पार गर्दै युवाहरू लगातार 3 दिनदेखि आन्दोलन गरिरहेका छन्। हातमा लाठी लिएका प्रहरी र अश्रु ग्यासको प्रहारका बावजुद यी युवाहरू जन्तर मन्तरमा डटिरहेका छन्। शिक्षा प्रणालीमा सुधार र केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामाको माग गर्दै दिल्लीको जन्तर मन्तरमा झण्डै एक महिनादेखि कक्रोच जनता पार्टी सीजेपीको अगुवाईमा आन्दोलन चलिरहेको छ। सामाजिक सञ्जालमा केही दिनमै करोडौं फलोअर्स बटुलेको यो कक्रोच जनता पार्टी आखिर जमिनमा कति बलियो छ भन्ने प्रश्न बारम्बार उठिरहेको थियो, तर सोमबार यसको जवाब मिलेको छ। कलेज पढ्ने र परीक्षाको तयारी गरिरहेका विद्यार्थीहरू ठूलो संख्यामा सडकमा उत्रिएर सरकारका लागि आफ्ना सवालहरूमा लामो समयसम्म मौन रहन सम्भव नहुने सन्देश दिएका छन्। विद्यार्थीहरूले केन्द्र सरकारलाई यो सन्देश दिएका छन् कि समस्या केवल शिक्षा प्रणालीको मात्र होइन, बरु महँगी, बेरोजगारी जस्ता अन्य मुद्दाहरूलाई पनि सरकारले अनदेखा गर्न नहुने बताएका छन्। प्रदर्शनकारीहरूले शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा सहित परीक्षा प्रणालीमा व्यापक सुधारको माग लगायतका नारा लगाउँदै प्रदर्शन गर्दै आइरहेका छन्। भारत सरकारले विद्यार्थीहरूको मागलाई व्यवस्था गरी नयाँ दिल्लीमा जारी प्रदर्शनमा प्रहरीले व्यापक दमन गरेको छ। राजधानीमा भएको सबैभन्दा ठूलो विरोध प्रदर्शनमा प्रदर्शनकारीहरूले सुरक्षा बलमाथि ढुङ्गा प्रहार गरेपछि प्रहरीले प्रदर्शनकारीमाथि अश्रु ग्यास र लाठीचार्ज गरेको प्रहरीको दावी छ। प्रदर्शनका क्रममा 60 जना सर्वसाधारणका साथै अन्य 118 जना भन्दा बढी प्रहरी कर्मचारी घाइते भएको बताइएको छ। विरोधलाई समर्थन गर्दै मुम्बई, बेंगलुरु लगायत भारतका अधिकांश सहरहरूमा प्रदर्शन चलिरहेको छ। सामाजिक सञ्जालमा शिक्षा मन्त्री प्रधानलाई अयोग्य भन्दै सीजेपीले विरोधको तेस्रो दिन आज बुधबार पनि आफ्नो अभियान जारी राख्ने प्रतिबद्धता जनाएको थियो। हिन्दू राष्ट्रवादी नेताका रूपमा परिचित मोदीको तेस्रो कार्यकाल प्राप्त गरेपछि उनका लागि सबैभन्दा ठूलो चुनौती प्रस्तुत सीजेपीले गरेको छ। सीजेपीले गत मे महिनामा यसको सुरुवात भएदेखि नै सामाजिक सञ्जालमा लाखौं युवाहरूलाई आकर्षण गरिरहेको थियो। विरोध प्रदर्शनले भारतको परीक्षा प्रणालीमाथि प्रश्न उठाउँदै विश्वासलाई कमजोर पारी विवादहरूको श्रृङ्खलालाई पछ्याएको जनाएको छ, जसमा मेडिकल प्रवेश परीक्षाको प्रश्नपत्रको गोपनीयता भङ्ग हुँदा करिब 20 लाख भन्दा बढी उम्मेद्वारहरूलाई परीक्षा पुनः दिन बाध्य तुल्याइएको जनाइएको छ। 20 लाख विद्यार्थीहरू सहभागी रहेको भारतको मेडिकल प्रवेश परीक्षाको अनलाइन नम्बरसँग सम्बन्धित विवाद चर्केर जनताको आक्रोशलाई अझै उच्च बनाउँदा विरोध चर्किएको बताइएको छ। पटक पटक चेतावनी दिँदा पनि अटेरी गरेको मोदी सरकारलाई यति ठूलो संख्यामा युवाहरू सडकमा उत्रिने भान समेत थिएन। मोदी सरकारले यो प्रदर्शनबाट कुनै सन्देश लिँदैन भने यो उसको ठूलो गल्ती हुनेछ, किनकि युवाहरूले यो स्पष्ट पारेका छन् कि उनीहरू संसद मार्चका लागि बेहाल थिए। सीजेपीले उनीहरूलाई संसद मार्चमा रोकेको भए पनि जन्तर मन्तरमा रहेको हजारौंको भिड संसद मार्च गर्यो, लाठी प्रहार गरियो, त्यसका बावजुद उनीहरूले सामना गरिरहेका थिए। सरकारका लागि यो गम्भीर सन्देश हो, एउटा निराशा छ। माग सम्बोधन नगरे भारतको अवस्था भयावह हुने विश्लेषकहरूले चेतावनी दिएका छन्। यसैबीच विद्यार्थीमाथि भएको दमनको विरोधमा भारतमा राजनैतिक दल, नागरिक समाज, आम जनता सडकमा ओर्लिएका छन्। भारतीय काङ्ग्रेसका नेता राहुल गान्धी र प्रियङ्का गान्धी लगायत विभिन्न राजनीतिक दलका नेताहरूलाई पक्राउ गरिएको थियो। अनसनरत सामाजिक अभियन्ता सोनम वाङचुकको अवस्था पनि नाजुक छ। हालसम्म सयौं प्रदर्शनकारी पक्राउ परेका छन् भने हजारौं घाइते भएका छन्। हजारौं प्रदर्शनकारी संसदतर्फ मार्चमा सहभागी भएका थिए। सडकमा अवरोध, केही मेट्रो स्टेसन बन्द र मोबाइल इन्टरनेट सेवा स्थगित गरिए पनि प्रदर्शनकारी जन्तर मन्तरमा भेला भएर संसदतर्फ अगाडि बढेका थिए। दिन प्रतिदिन प्रदर्शनकारीको संख्या सडकमा बढिरहेको छ भने आन्दोलन भारतभर फैलिरहेको छ। समयमै मोदी सरकारले प्रदर्शनकारीका माग सम्बोधन नगरे अवस्था भयावह हुने देखिन्छ।